सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। अब चाहिँ हामी चाहिँ भिनाजु, म अनि विकास यता साथी अनि हाम्रो दाइ जीवन दाइ चाहिँ अब चाहिँ हामी दोमुखा जान लाग्दैछौँ। आजको जाडो चाहिँ त्यता कस्तो छ होइन, त्यताको तपाईँहरूलाई देखाउँदै गर्छु। एकैछिन वेट गर्दै गर्नुहोस् र भ्लग चाहिँ हेर्न नछोड्नु होला, हेर्दै गर्नुहोस् र सपोर्ट पनि गर्नु होला। मेरो युट्युब च्यानल सुमन बिष्ट वानलाई सबैजनालाई सब्सक्राइब पनि गरिदिनु होला। भ्लग चाहिँ हेर्दै गर्नु होला है त गाइजहरू। अब चाहिँ हामी चाहिँ गाडीमा चढिसकेको छौँ, हिँडिसकेको छौँ यहाँबाट चाहिँ दोमुखातिरको यात्रामा होइन। आज जाडो छ, जाडोमा चाहिँ घुम्नको लागि चाहिँ हामी चाहिँ हिँड्दैछौँ। यता हाम्रो भिनाजु हुनुहुन्छ, हामी चाहिँ लाग्दैछौँ। यो चाहिँ दमकको रोड हो, यस्तो छ यहाँ चाहिँ। अनि आज चाहिँ पुरै हुस्से भन्दा पनि यहाँनिर चाहिँ दमकमा चाहिँ अहिले पुरै पानी परे जस्तो देखिरहनु भएको छ होइन। तपाईँहरूले बाटो पुरै भिजेको देखिरहनु भएको छ नि। यो चाहिँ पुरै शीत झरेको होइन, पुरै बर्खामा त सिमसिम सिमसिम पानी परिरहेको हुन्छ, त्यस्तै देखिरहेको छ यहाँनिर चाहिँ। आज चाहिँ त्यस्तै भइरहेको छ, पुरा जाडो छ। अनि तपाईँहरूकोतिर चाहिँ कस्तो छ होइन, हाम्रोतिर चाहिँ लास्टै जाडो छ यतिखेर चाहिँ होइन। गएको 3-4 दिनदेखि चाहिँ पुरै दिनभरि घामै नलाग्ने होइन, पुरै शीत झर्ने भइरहेछ। अहिले चाहिँ हामी चाहिँ अनि यो रत्ता खोलाको पुलबाट चाहिँ जाँदैछौँ होइन। यो चाहिँ रत्ता खोला यता देख्न सक्नुहुन्छ, पुरा बगर होइन, सब खरबारी। अहिले चाहिँ अनि यसो दमकको बाटो चाहिँ बढ्ने क्रममा छ होइन। यो चाहिँ हाइवे लेन चाहिँ अलिक ठुलो बनाउने, चौडा गर्ने कार्य चलिरहेछ, यहाँनिर देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ माटो पुरिरहेको छ होइन, यसरी बाटो बढाउनको लागि चाहिँ। यो चाहिँ पूर्व पश्चिम राजमार्ग हो होइन, हामी काँकडभिट्टादेखि काठमाडौँ जोड्ने महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्ग होइन। यो चाहिँ अहिले चौडा गर्ने कार्य चाहिँ सुरु भइरहेको छ यहाँनिर चाहिँ। अनि अहिले चाहिँ हामी चाहिँ पाडाचुङ्गी आइसकेका छौँ। अनि यस्तो जाडो छ कि आज होइन, पुरै पानी परे जस्तो भएर पुरै बाहिर चाहिँ जाडो छ। हामी चाहिँ पेट्रोल पम्पमा चाहिँ पेट्रोल हाल्न चाहिँ आइसकेका छौँ। अब यहाँनिर चाहिँ हामी पेट्रोल हाल्छौँ, त्यस पछाडि चाहिँ हाम्रो गन्तव्यतर्फ लाग्छौँ है त गाइसहरू। भ्लग चाहिँ हेर्दै गर्नु होला ल। यो पेट्रोल पम्पभित्रको दृश्यहरू होइन। अनि यता त यहाँ यतापट्टि हाम्रो दाजु हुन्छ, यहाँ पेट्रोल हाल्दै हुन्छ होइन। अनि यो चाहिँ पेट्रोल हाल्ने यहाँ चाहिँ भनौँ न पेट्रोलको ट्याङ्कीहरू छ यतापट्टिको यो साइडमा चाहिँ मेसिनहरू छ। अनि यता डिजिटल मेसिन। अब चाहिँ हामी चाहिँ पेट्रोल हालेर चाहिँ पेट्रोल पम्पबाट निस्किसकेको छौँ। अब चाहिँ हाम्रो यात्रा चाहिँ नन स्टप अब डाइरेक्ट दोमुखातिर रहनेछ। अहिले यहाँ चाहिँ पुल निर्माणाधीनमा रहेको छ होइन, पुल बन्दैछ। यहाँनिर चाहिँ अलिकति बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ होइन, किनभने यहाँ नयाँ पुल बनेको काम बन्दै गरेको कारणले गर्दा चाहिँ अहिले चाहिँ यहाँनिर चाहिँ तत्कालको लागि चाहिँ यसरी वैकल्पिक बाटो चाहिँ बनाइएको छ होइन। यताबाट चाहिँ यसरी सङ्केतका ध्वजाहरू चाहिँ राखिएको छ। अनि यो पुल नबनुन्जेलसम्मको लागि चाहिँ यो चाहिँ वैकल्पिक रूपमा चाहिँ यो मार्गलाई चाहिँ यसरी जोडिएको छ यताबाट जानको लागि चाहिँ। यहाँनिर चाहिँ पाथिभरा देवीको मन्दिर छ होइन, यो भित्र चाहिँ। अहिले चाहिँ हामी चाहिँ केर्खा आइपुगेको छौँ। अनि यो चाहिँ देख्न सक्नुहुन्छ गेट, शहीद गेट होइन, यता पनि छ। यता मेन बाटोको गेट, शहीद गेट, अनि यता अर्को यता पिकनिक खान जाने ठाउँ, यो चाहिँ जङ्गलतिर यता चाहिँ होइन, त्यतातिर गेट चाहिँ रहेको छ। यो चाहिँ यहाँनिर चाहिँ आएर चाहिँ तपाईँहरू पनि पिकनिक खान सक्नुहुन्छ। यताले चाहिँ पिकनिक खाइरहनु भएको छ, यहाँनिर बस पनि देख्न सक्नुहुन्छ होइन। यो चाहिँ पिकनिक खाने ठाउँ रहेको छ। अनि यतापट्टि थकाइमारी चौतारो। अनि यहाँनिर चाहिँ अहिले हामी केर्खामा ओर्लिएका छौँ होइन।
यहाँ पनि उस्तै छ, पुरै सिमसिम सिमसिम पानी परिरहेको छ। यता चाहिँ आवत जावत यो जाडोमा पनि एकदमै भिडम भिड रहेको छ होइन। यसरी हामी चाहिँ यहाँ रोकिसकेका छौँ। अब चाहिँ यहाँबाट चाहिँ हामी लाग्दैछौँ। अहिले चाहिँ हामी चाहिँ सानो केर्खा चाहिँ आइपुगेका छौँ होइन। यो चाहिँ सानो केर्खा लगभग भनौँ न धरमपुर हो, यो चाहिँ धरमपुर छेउ होइन। अनि यो ठाउँ चाहिँ प्रायः चाहिँ हात्ती आउने ठाउँ रहेको छ होइन। यहाँनिर चाहिँ यहाँको स्थानीय चाहिँ हात्तीबाट चाहिँ जहिले त्रसित हुनु परेको छ होइन। यो ठाउँमा चाहिँ अस्ति भर्खर पनि यहाँनिर चाहिँ हात्ती आएको थियो। अनि यहाँनिर चाहिँ हात्तीले चाहिँ अलिकति तहस नहस गर्ने र बिगार गर्ने काम चाहिँ गरिरहेको छ गाइजहरू होइन। यहाँनिर चाहिँ त्यस्तो छ। अहिले चाहिँ हामी यहाँ उत्रेका छौँ। अब यहाँबाट चाहिँ हाम्रो यात्रा चाहिँ कन्टिन्यू हुने नै छ है त। यो चाहिँ कमल खोला रहेको छ होइन। यो चाहिँ कमल खोलाको पुल हो। अघि देखिहाल्नुभयो अगाडि अगाडि होइन, पुल चौडा हुने काम भइरहेको थियो, किनभने बाटो बनाउनको लागि त पुल चौडा त गर्नै पऱ्यो होइन गाइजहरू। त्यही भएर चाहिँ अहिले यहाँनिर त्यो क्रम चाहिँ यो भनौँ न पूर्व पश्चिम राजमार्गमा प्रायः जसो सबै ठाउँमा चलिरहेको छ त्यो चाहिँ, किनभने दुर्घटना बढ्यो होइन, त्यो सँगसँगै चाहिँ अनि बाटो पनि चौडा गर्नुपर्ने भयो। अनि अहिले चाहिँ बाटो बन्ने क्रम चाहिँ कस्तो रहेछ भने जस्तो बजार एरिया छ नि गाइजहरू होइन, बजार एरिया भएको ठाउँमा चाहिँ 6 लेनको होइन, किनभने बजार एरियामा त भिडभाड हुन्छ होइन, त्यही भएर अलिकति ठुलो चाहियो। त्यो कारणले गर्दा बजार लेनमा चाहिँ 6 लेन र यता जङ्गल एरिया जहाँ खाली ठाउँ छ त्यहाँनिर चाहिँ 2 लेनको बाटो बन्ने भन्ने कुरा चाहिँ आएको छ होइन। अनि त्यसरी चाहिँ अहिले यो काम चलिरहेको छ। यो ठाउँ ठाउँमा देख्न सक्नुहुन्छ दुईपट्टि बाटोमा अहिले चाहिँ यसरी माटो थुपारेर सम्हाल्ने काम भइसकेको छ यहाँनिर चाहिँ। अनि यसरी नै अब यो क्रमबद्ध रूपले चाहिँ भनौँ न बन्ने क्रम जारी नै छ, किनभने दुर्घटना बढी पनि भयो सानो बाटोमा होइन। त्यो कारणले गर्दा पनि यो बाटो चौडा गर्नुपर्ने चाहिँ सरकारले नीति नै ल्याएको छ। त्यो कारणले गर्दा चाहिँ अहिले चाहिँ यहाँनिर चाहिँ बाटो चौडा चाहिँ भइरहेको छ, किनभने यो मेन हाइवे पनि भएको कारणले गर्दा चाहिँ होइन। मेन हाइवे मात्रै होइन, अहिले भित्री भित्री बाटोहरू पनि लगभग चौडा हुने काम चाहिँ सबै नै भइरहेको छ। अहिले चाहिँ हामी चाहिँ झिलझिले बजार आइसकेको छौँ होइन। यता देख्न सक्नुहुन्छ यो सब झिलझिले बजार हो। अनि यता क्यामेरा मेरो पछाडिबाट देखाउँदैछु। यस्तो झिलझिले बजारमा पनि पुरै त्यस्तै नै छ, दमको जस्तो पुरै सिर्र सिर्र पानी आइरहेको छ होइन। यो चाहिँ वरिपरिको दृश्य तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ झिलझिले बजार पनि एकदम राम्रो रहेको छ। अनि हामी चाहिँ अहिले झिलझिले बजारमा चाहिँ उत्रिएका छौँ यहाँनिर चाहिँ होइन। र हामी चाहिँ यहाँबाट चाहिँ लाग्दैछौँ। गाइजहरू होइन, गाडीको अवस्था हेर्नुहोस् है यहाँनिर कस्तो छ होइन, पुरै हिलो लगाएर होइन, किनभने यो शीतलहर भन्दा पनि पुरै पानी पऱ्यो जस्तो परेको कारणले गर्दा त्यो गाडीको हालत देखिहाल्नु भयो होइन, पुरै हिलो हिलो छ। अगाडि यो गाडी झन् त्यस्तै छ होइन, अरू बेला चिल्ला चिल्ला भएर कुद्ने गाडीहरू पुरै आज चाहिँ हिलो हिलो भएर हिलोमा जाके जस्तो भएर चाहिँ हिँडिरहेको छन् आज। हामी चाहिँ दुधे बजार चाहिँ आइसकेको छौँ होइन। देख्न सक्नुहुन्छ यो चाहिँ दुधे बजार हो। अहिले चाहिँ देखाइरहेको छु होइन तपाईँहरूलाई। अनि जाडो चाहिँ उस्तै छ क्या पुरा होइन, पुरा जहीँ बसेर पनि चिया खाउँ खाउँ लाग्ने होइन। भालु खोला पुलमा चाहिँ आइसकेको छ होइन। अनि पहिले पहिले चाहिँ यो जङ्गलमा चाहिँ होइन पुरै भालु आउँथ्यो अरे क्या, अनि त्यही भएर चाहिँ भालु जङ्गल भनेको अरे यसलाई चाहिँ होइन, भालुको ठाउँ। अनि भालु आउने भएर भालु ठाउँ भनौँ न भालु खोला। अनि यहाँ ल हेर्नुहोस् गाइजहरू, गाडीको हालत चाहिँ के हो त यस्तो होइन, पुरै हिलामै भएर कुदिरहेछन्, पुरै खोलामै कुदाइरहेको जस्तो। अगाडि यो गाडी देखिहाल्नु भयो होइन। अनि सरकारले चाहिँ यो गर्न खोजेको के हो भने जस्तो क्या। अनि यो चाहिँ विश्वकर्मा बाबाको मन्दिर रहेको छ होइन, अलिकति जुम गरेर देखाउँछु।
र अहिले चाहिँ हामी चाहिँ होइन आउने क्रममा माई चाहिँ आइसकेको छौँ होइन। माई मेला लाग्ने चाहिँ यहाँबाट अलिकति पूर्व रहेको छ होइन। अहिले चाहिँ हामी यहाँनिर चाहिँ आइसकेको छौँ। अनि यहाँनिर हाम्रो दिदी पनि यहाँबाट चाहिँ चढिसक्नु भएको छ होइन। अब हामी चाहिँ यहाँबाट चाहिँ यो बाटो चाहिँ उता दोमुखातिर लाग्दैछौँ होइन। यहाँ पनि एकदमै जाडो रहेछ क्या, पुरा चिसो रहेछ पुरै होइन। यहाँ पनि पुरा पानी परेर यस्तो सिर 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 भइरहेछ। हामी चाहिँ यतिखेर चाहिँ दोमुखा आइसकेको छौँ होइन। यो चाहिँ दोमुखाको गेट अगाडि चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ गाडी पार्किङ गरिसकेको छौँ। यता हाम्रो दिदी हुन्छ होइन, सबैजना चाहिँ हामी चाहिँ ओर्लिसकेका छौँ। अब चाहिँ हामी यहाँबाट चाहिँ घुम्नतिर लाग्दैछौँ है त। अब हामी चाहिँ यता भित्रतिर जाँदैछौँ होइन सबैजना। अब चाहिँ अनि यहाँनिर चाहिँ टिकट पनि काट्नुपर्ने रहेछ, यता टिकट काउन्टर रहेको छ होइन। अब हामी चाहिँ यहाँभित्र छिरिसकेका छौँ होइन। यहाँभित्र चाहिँ ल देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यस्तो रहेको छ होइन, पुरै बवाल रहेको छ, पुरै छातै छाता राखेको छ होइन। यसरी आकर्षक देखाउनको लागि चाहिँ यो चाहिँ ल गाइसहरू दामी रहेछ ठाउँहरू चाहिँ होइन। अब चाहिँ हामी चाहिँ यता जाँदैछौँ। यहाँ चाहिँ कडा आउँदो रहेछ, भिडियो पनि दामी आउँदो रहेछ। ल कडा देखिँदो रहेछ, पछाडिबाटै देखाउँदैछु होइन। यसरी छाता चाहिँ पुरै राखिएको छ यहाँनिर चाहिँ होइन, दामी देखाउनको लागि, आकर्षक देखाउनको लागि गाइसहरू होइन, बवाल। अनि यता भ्यू पनि दामी देखिरहेको छ, यसले गर्दा अलिकति आकर्षक देखिरहेको छ, फुलहरूले गर्दा झन् उस्तै दामी देखिरहेको छ ल होइन। अनि यहाँनिर चाहिँ फुलको यो रहेको छ, यता चाहिँ फोटो सेसन्स हुँदैछ पुरा होइन दाईहरूको चाहिँ। अनि यता पनि दामी दामी फुलहरू रहेको छ, वर्ष पुरै दामी दामी रहेको छ होइन। अनि यो माथिको पहाड पुरै होइन, पहिले आउँदा चाहिँ आधी चढेको सकेको थियो यो पारीको पहाडमा चाहिँ, तर त्यहाँभन्दा नसकिने भएर चढिएन होइन। बवाल देखिरहेको छ होइन, किनभने धेरै अगाडि चाहिँ आएको थिएँ म यहाँनिर चाहिँ। अनि त्यतिखेर चाहिँ खासै त्यस्तो केही छैन, अहिले चाहिँ पुरै पर्यटक हिसाबले चाहिँ दामी बनाएको छ होइन यसरी चाहिँ। ल गाइजहरू पुरा कुकुर पनि टिकट काटेर आएछ के, पुरा अगाडि अगाडि कुदिरहेको छ होइन। कुकुरको त टिकटै फ्री होला होइन। अनि यो चाहिँ फोटोसुट पनि हुँदो रहेछ होइन। यहाँनिर चाहिँ बोर्ड राखेको छ, तर आज चाहिँ हेरौँ मान्छे चाहिँ देखेको छैन फोटो खिच्ने होइन, कता छन् कुनि। अनि यतातिर चाहिँ यस्तो रहेको छ, पहिले हामी आउँदाखेरि चाहिँ पुरा यहाँनिर चाहिँ खासै त्यस्तो केही छैन, अहिले चाहिँ बवाल बनाएको रहेछ होइन। देखिन सक्नुहुन्छ होइन गाइजहरू, दामी बनाएको रहेछ त्यतापट्टि यस्तो। अनि शौचालय सबै सुविधा भएको होइन। यता पारिपट्टि चाहिँ पिकनिक खाने ठाउँ रहेको छ, यहाँ चाहिँ भित्री पार्किङै होला सायद यो चाहिँ होइन। यतापट्टि पनि दामी देखिँदो रहेछ यो फुलहरू हेर्दा होइन। अनि यतापट्टि चाहिँ लोप भइसकेको घर पनि यहाँनिर चाहिँ देख्न पाइयो होइन, किनभने खरको छानो भएको घर चाहिँ अहिले प्रायः कसैको हुँदैन नि त, त्यो भएर पनि यहाँनिर चाहिँ यो देख्न पाइयो, एकदम खुसी लाग्यो होइन। यस्तो घरहरू पहिलेको जमानाको याद आउँछ होइन, पहिले पहिलेको, अचेल त्यस्तो हुँदैन होइन। एकदम दामी छ, सौन्दर्य होइन, पुरै घर पनि दामी खालको छ यो चाहिँ होइन, हेर्दै फेरि दामी खालको छ। अनि यो चाहिँ हामी चाहिँ अब चाहिँ यहाँनिर चाहिँ फोटो पनि खिच्दैछौँ, यता फोटो खिच्दै हुन्छ होइन। यो घरको सौन्दर्यले गर्दा पनि फोटो खिच्न चाहिँ तान हो क्या हामीलाई होइन। अनि यहाँनिर चाहिँ पिङ पनि रहेको छ खेल्नको लागि चाहिँ होइन गाइसहरू। अनि यता पारिपट्टि खोला रहेको छ। अब हामी चाहिँ त्यतातिर चाहिँ जाँदैछौँ होइन। अनि यहाँबाट चाहिँ यता भित्र जाने तल खोलातिर जाने बाटो पनि रहेको छ होइन। यतातिर देख्न सक्नुहुन्छ पिङ खेल्दै हुनुहुन्छ होइन। अहिले चाहिँ यहाँनिर चाहिँ यस्तो बनाइसकेको रहेछ होइन, किनभने धेरै भयो नआएको यहाँ चाहिँ। अनि अहिले चाहिँ होस् सरी दामी बनाइएको रहेछ होइन, कडा बनाइएको छ होइन। अहिले चाहिँ एकदम आकर्षक हिसाबले चाहिँ पर्यटक हिसाबले चाहिँ घुम्नको लागि चाहिँ दामी बनाएको छ।
अब हामी चाहिँ यतातिर चाहिँ लाग्दैछौँ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ होइन, पुरै यो चाहिँ हामी आउँदा चाहिँ यस्तो चाहिँ बनाएको थिएन। यहाँ चाहिँ अलिक डरलाग्दो नै थियो। त्यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ पुरै पानी बगिरहेको छ। यहाँ चाहिँ पुरै हिटमा पानी बगिरहेको छ होइन। त्यहाँनिर चाहिँ अहिले चाहिँ अलिकति जुम गरेर देखाउँदैछु होइन। त्यहाँनिर चाहिँ काम चलिरहेको छ होइन। जे होस् यो ड्याम बनाउने काम चाहिँ चलिरहेको रहेछ यहाँनिर चाहिँ। पहिलेको भन्दा त बवाल खतरा बनाएको रहेछ होइन। पहिले हामी आउँदा चाहिँ यस्तो खासै चाहिँ थिएन होइन, बवाल बनाएको रहेछ, दामी छ। अहिले चाहिँ म मुनि उत्रिँदैछु है त। अलिकति अप्ठ्यारो रहेछ, जे होस्। यो चाहिँ यस्तो बनाएको छ पुरा पानी बग्ने होइन। यहाँनिर चाहिँ गेट पनि बनाएको छ, त्यो भाग चाहिँ देख्न सक्नुहुन्छ, त्यो सबै गेट हो होइन। अनि यहाँबाट चाहिँ बर्खाको क्रममा चाहिँ पानी हुन्छ नि, धेरै पानी भयो भने चाहिँ त्यो चाहिँ खोल्नको लागि पनि बनाएको होला सायद होइन। अनि पानी जमाउनको लागि पनि त्यो बेला बखतमा चाहिँ त्यो गेट लाउने गरिन्छ होइन। अनि यताबाट पनि बगिरहेको छ पानी। अनि यो चाहिँ दोमुखाको डाँडा हो होइन। यो माथि चाहिँ म पहिले आउँदाखेरि चाहिँ त्यो पारिपट्टि गएको थिएँ होइन। माथि चढ्न चाहिँ निकै नै गाह्रो छ, किनभने पुरै भिरालो पुरै ठाडो छ होइन यो पहाड चाहिँ। अनि आज चाहिँ हुस्से लागेको कारणले चाहिँ पुरै हुस्से उडेको देखिरहेको छ होइन माथि चाहिँ। अनि यस्तै छ यहाँनिर चाहिँ दामी बनाएको छ अहिले चाहिँ पहिलेको भन्दा चाहिँ एकदम। पानी चाहिँ पुरै हिटमा बगिरहेको छ होइन। यहाँ देख्न सक्नुहुन्छ पुरै निलो, त्यो ठाउँमा चाहिँ फेरि अलिकति ढुङ्गा देखिरहेको छ होइन, सङ्लो सङ्लो देखिरहेको छ। फेरि यहाँ चाहिँ पुरै निलो देखिरहेको छ, सायद यहाँ चाहिँ गहिरै होला क्या, यहाँ चाहिँ पुरै गहिरो छ होइन। यहाँनिर चाहिँ अलिकति मिस्टेक मात्रै भयो भने चाहिँ यहाँनिर चाहिँ मान्छे चाहिँ निस्किनु सक्दैन होइन, त्यति साह्रो गहिरो छ यहाँनिर चाहिँ। अहिले त यस्तो पानी छ भने झन् बर्खामा चाहिँ कति आउला होइन। यहाँनिर बर्खामा चाहिँ टनाउनु नै हुन्छ होला पानी चाहिँ। अहिले यस्तो हिटमा बगिरहेको छ यो पानी, हेर्दा मात्रै अलिकति देखिँदैन, तर यता हेर्दा चाहिँ यहाँनिर चाहिँ देखिन्छ होइन, पुरै हिटमा बगिरहेको छ यो पानी चाहिँ। अनि त्यहाँनिर चाहिँ अहिले चाहिँ काम भइरहेको छ होइन, त्यहाँनिर चाहिँ काम गर्दै हुन्छ। सायद त्यो पानी बग्ने ठाउँमा अलिकति व्यवस्थित तरिकाले बनाउन खोजेको होला, त्यहाँनिर चाहिँ भइरहेको छ काम चाहिँ। अहिले चाहिँ म चाहिँ यहाँ माथि आइसकेको छु होइन। यो दोमुखा लेखेको देख्न सक्नुहुन्छ, I love Domukha दामी बनाएको छ। I love Domukha लेखेर चाहिँ दामी बनाएको छ यसरी होइन। अनि यसरी वरिपरि देखाउँदैछु तपाईँहरूलाई चाहिँ होइन। अनि यहाँनिर चाहिँ बस्नेको लागि चाहिँ थकाइ मार्नको लागि चाहिँ यो भइहाल्यो होइन, खैँचा जस्तो। अनि यसरी चाहिँ दामी दामी फुलहरू पनि रोपिएको छ होइन। पर्यटकको आगमनलाई चाहिँ यो चाहिँ पूर्वको भनौँ न गौरवशाली चाहिँ बनाइएको छ होइन। जे होस् यहाँनिर चाहिँ पिकनिक खानको लागि चाहिँ धेरै चाहिँ आउने गर्नुहुन्छ यो ठाउँमा चाहिँ, दामी बनाएको छ एकदम। अनि यहाँ चाहिँ कर्नर कर्नरमा चाहिँ होइन यसरी चाहिँ पुरै नेपालको झन्डा राखिएको छ। यतापट्टि पनि छ होइन, चारैतिर छ, यतापट्टि पनि छ। अनि भनौँ न यताबाट देखाउँछु, यतापट्टि पनि छ। किनभने यो चाहिँ नेपाललाई चाहिँ होइन गौरवशाली रूपमा चाहिँ भनौँ न अलिकति भन्ने होइन क्या यसको बारेमा चाहिँ। झन्डा चाहिँ जे होस् नेपालको शान भनेर चाहिँ राखिएको छ होइन। जे होस् हाम्रो गौरव पनि हो यो झन्डा चाहिँ। अनि यहाँ चाहिँ गौतम बुद्धको मूर्ति पनि बनाएको छ होइन, छाता पक्रेको जस्तो पारेर। जे होस् दामी देखिएको छ, आकर्षक देखिएको छ। भ्यूहरू हेर्नुहोस् यताको होइन, यो चाहिँ अग्लो ठाउँ हो यहाँनिरको, यहाँबाट भ्यू हेर्ने ठाउँ होइन, दामी देखिएको छ जे होस्। अनि यो चाहिँ माई खोला पनि रहेको छ होइन, एकदम दामी देखिएको छ। हुस्से लागेर अलिकति डिस्टर्ब भइरहेको छ। वाउ गाइसहरू, यहाँनिर चाहिँ हेर्नुहोस् त झन् दामी देखिएको छ। जे होस् ढुङ्गा मिलाएर चाहिँ यसरी चाहिँ लेखिएको छ। अनि यतापट्टि पनि छ होइन, यतापट्टि यसरी लेखिएको छ। एकदम दामी पाराले आकर्षक तरिकाले चाहिँ लेखिएको छ यो चाहिँ ढुङ्गाले चाहिँ। हामी चाहिँ यता मुनितर्फ जाँदैछौँ होइन। यता चाहिँ दामी दामी मूर्तिहरू पनि बनाइएको छ होइन। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ होइन, यसरी चाहिँ पुरा बिचमा मूर्ति बनाएर चाहिँ होइन दामी बनाएको छ। वाह, पुरा खतरा रहेको छ होइन, पुरै यो दिएको होइन, दामी छ। अनि अहिले चाहिँ हामी चाहिँ हात्तीको नजिकै आइपुगेका छौँ होइन, हात्ती भएको ठाउँमै आइपुगेका छौँ, देख्न सक्नुहुन्छ। जे होस् यहाँ चाहिँ छुन चाहिँ पाइँदैन रहेछ होइन, जे होस् खिच्न चाहिँ पाइन्छ, त्यही भएर चाहिँ खिच्दैछु म होइन। हात्ती पानीको बेग अहिलेको त के हो गाइजहरू होइन, देख्नुहुन्छ यहाँ ए पुरै बेग देखिरहेको छ यहाँनिर चाहिँ होइन।
अहिले तीव्र गतिमा छ पुरै यहाँ चाहिँ पानी चाहिँ होइन, यसरी चाहिँ बनाएको छ। यो जालीले गर्दा चाहिँ अलिकति डिस्टर्ब चाहिँ भइरहेछ यहाँले चाहिँ खिच्नको लागि चाहिँ होइन, तर पनि यस्तै भयो भने देखाउँदैछु। पुरै तीव्र रूपमा चाहिँ बगिरहेको छ होइन। अनि यो चाहिँ जस्तो यो पर्खाल जस्तो चाहिँ यहाँनिर चाहिँ जाली गेट लगाइएको छ। यहाँनिर चाहिँ मान्छेहरू आवत जावत गर्दाखेरि चाहिँ खतरा नहोस् होइन, भनौँ न खतरा नहोस् र अलिकति जोखिमपूर्ण नहोस् भनेर पनि यसरी चाहिँ यहाँले चाहिँ गेट बनाएर चाहिँ यसरी दुईपट्टि नै गेट जस्तो बनाएर चाहिँ सदुपयोग गरिएको छ। उता पनि पर्खाल जस्तो लगाइएको छ। अनि यहाँनिर चाहिँ मान्छे नछिर्नको लागि चाहिँ यसरी व्यवस्थित बनाइएको छ। म चाहिँ माथिबाट देखाउँदैछु होइन, माथिबाट चढेर अलिकति जोखिमपूर्ण चाहिँ हुन्छ यहाँनिर चाहिँ खिच्न चाहिँ होइन भइरहेको छ, तर पनि तपाईँहरूको लागि भनेर चाहिँ मैले चाहिँ पुरै देखाइरहेको छु, देख्न सक्नुहुन्छ। मोबाइल झर्छ भन्ने पनि डर छ होइन। हात्तीको नजिकै आएर पनि भ्लग बनाउँदैछु होइन। जे होस् रियल हात्तीको अगाडि चाहिँ यसरी जान सकिँदैन गाइजहरू, तर पनि जे होस् बनाएकै हात्तीको नजिक आएर चाहिँ भिडियो यहाँहरूको लागि चाहिँ बनाउँदैछु गाइजहरूलाई। अरूभन्दा पनि यो चाहिँ झन् आकर्षित लाग्यो होइन, पुरै यो धेरै दामी भइरहेछ होइन, बवाल छ, खतरा छ, आकर्षक छ होइन। यता चाहिँ भेना दिदी अनि हाम्रो विकास अगाडि अगाडि हुनुहुन्छ। यहाँ पनि फोटो सेसन चाहिँ चल्दैछ होइन, जहाँ हिँड्यो त्यहाँनिर पाइला पाइला चाहिँ फोटो सेसन चलिरहेछ, जे होस् रमाइलो छ। अनि यता चाहिँ यो मूर्ति रहेको छ, भेना फोटो खिच्दै हुनुहुन्छ। यो चाहिँ हरिणको मूर्ति रहेको छ होइन, देख्न सक्नुहुन्छ, दामी तरिकाले चाहिँ बनाएको छ होइन मूर्ति। जे होस् जेब्रा, सरी हरिण चाहिँ होइन, यो जेब्रा चाहिँ मूर्ति रहेको छ। अब चाहिँ म अगाडितर्फ जाँदैछु। पनि बवाल मूर्ति रहेको छ होइन, यहाँ चाहिँ मैले पनि फोटो खिचिसकेको छु, दामी छ जे होस् होइन। सरी हात पनि मिलाउँदैछु म चाहिँ, जे होस् राम्रो छ यहाँको होइन। अहिले चाहिँ अरू बेलाभन्दा चाहिँ एकदम व्यवस्थित होइन, पर्यटक हिसाबले चाहिँ दामी बनाइएको छ। यसरी मूर्तिहरू चाहिँ देख्न सक्नुहुन्छ।
यहाँनिर चाहिँ खाली पिङ देखेँ क्या, अनि खाली पिङको सदुपयोग गरिदिउँ न त भनेर चाहिँ म चाहिँ पिङ खेल्दैछु अहिले चाहिँ होइन। मजा आउँदो रहेछ पिङ खेल्दा चाहिँ, दामी होइन। पिङ चाहिँ अलिकति होचो भएर चाहिँ हल्का गाह्रो हुँदो रहेछ, तर ठिकै छ, केही छैन, मजै आयो यतिकै।
एक्सपिरियन्स चाहिँ एकदम मजा आयो होइन खेल्न चाहिँ,
तर पेनमा चाहिँ खेलाएर चाहिँ बिजोग भयो मेरो।
यो चाहिँ पिकनिक खाने ठाउँ रहेको छ गाइसहरू होइन, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एक ग्रुप चाहिँ पिकनिक खाएर रमाइलो गरिरहनु भएको छ यता चाहिँ। अनि यो ठाउँतिर चाहिँ यहाँबाट चाहिँ पिकनिक खाने ठाउँ चाहिँ त्यो रहेको छ। हामी चाहिँ यहाँबाट चाहिँ घुमिसकेर चाहिँ लाग्दैछौँ उता माथितिर। यहाँनिर चाहिँ फुल टिप्न फुलहरू भनौँ न फुलबारीभित्र
पढ्न पनि बिर्सिसक्यो क्या मैले त, नेपाली पढ्न पनि अप्ठ्यारो लाग्यो त आज त गाइजहरू।
अब हामी चाहिँ यतातिर भित्र चाहिँ लाग्दैछौँ होइन।
यो चाहिँ गेटतिर निस्किने भाग छेउको मूर्ति हो होइन, यहाँभित्र पसिरहेको छु म चाहिँ। यहाँनिर चाहिँ पनि यस्तो यस्तो मूर्तिहरू बनाएको छ। यहाँ छिर्ने ठाउँदेखि राइट साइडमा छिर्दाखेरि होइन देख्न सक्नुहुन्छ गाइजहरू होइन, दामी दामी बनाएको छ। अनि यो मूर्तिमाथि चाहिँ यहाँनिर चाहिँ माछा रहेको छ क्या, यसरी दामी तरिकाले चाहिँ बनाएको छ। अनि यतापट्टि पनि यसरी फुल रोपेको छ होइन, पुरा दामी दामी। यो सानो सानो रुखहरू पनि रोपेको छ दामी देखाउनको लागि चाहिँ यसरी होइन। यतापट्टि पनि अर्को मूर्तिहरू रहेको छ। अनि यहाँनिर चाहिँ शिवजीको अर्को मूर्ति रहेको छ होइन, दामी तरिकाले बनाएको छ, यसरी चाहिँ बवाल देखेको छ होइन। अनि अब चाहिँ म अगाडिबाट पनि देखाउँछु यो मूर्तिलाई चाहिँ, यता पछाडिबाट देखाएँ, अब चाहिँ यताबाट देखाउँदैछु।
यहाँनिर चाहिँ शिवजीको मूर्ति रहेको छ होइन, दामी रहेको छ, बवाल बनाएको छ यसरी चाहिँ होइन। अनि यतापट्टि पनि पुरा यो चाहिँ के हो, पुरा विवाह हुन्छ नि त्यो स्वयम्वर गर्ने जस्तो छ यहाँ चाहिँ भित्र चाहिँ होइन। सायद पार्वतीलाई चाहिँ शिवजीले चाहिँ स्वयम्वर गर्ने चाहिँ बनाएको होला सायद यो। यसरी यहाँ चाहिँ दामी छ। अब हामी चाहिँ यहाँबाट चाहिँ बाहिर निस्किँदैछौँ होइन, घुमिसक्यौँ हामी चाहिँ। अनि जे होस् भनौँ न, छाता फेमस पनि रहेको छ यो ठाउँ चाहिँ, छातै छाता देख्न सक्नुहुन्छ। छाताले गर्दा अलिकति आकर्षक पनि देखाएको छ यो ठाउँलाई चाहिँ होइन। जे होस् दामी छ एकदम, यहाँभित्रको टुर चाहिँ दामी भयो। अब चाहिँ हामी बाहिर निस्किँदैछौँ। यहाँनिर चाहिँ गाइजहरू ल पार्किङमा चाहिँ होइन शुल्क रु 150 लाग्दो रहेछ। एकदमै यो चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्यो यो अलिकति चाहिँ महँगै हो होइन।
सायद यो के हो होइन, यसमा चाहिँ अलिकति ध्यान दिनु पर्ला यहाँको स्थानीय सरकारले चाहिँ होइन। अलिकति यो चाहिँ महँगै होला सायद, किनभने यो चाहिँ पैसा कमाउनको लागि चाहिँ धेरै राखे जस्तो छ पार्किङमा होइन, त्यो कारणले चाहिँ बढी जस्तो लाग्यो। अब हामी चाहिँ यता जाँदैछौँ झुलुङ्गे पुलतिर चाहिँ। म चाहिँ झुलुङ्गे पुलमाथि चढ्दैछु गाइजहरू होइन। अनि यहाँ चढ्दाखेरि चाहिँ होइन, जे होस् सुनवार्सीको पुलको हल्का हल्का याद आयो क्या झुलुङ्गे पुलको, किनभने खुड्किला चाहिँ यस्तै यस्तै नै रहेको छ। अनि त्यही भएर पनि झुलुङ्गे पुल चाहिँ पहिले चाहिँ थिएन होइन, पहिले चाहिँ यहाँनिर चाहिँ बाँसको पुल थियो यो खोलामा चाहिँ। अहिले चाहिँ झुलुङ्गे पुल हालेको छ, जे होस् दामी बनाएको छ। अनि यो चाहिँ अहिले पनि खोलामा हेर्नुहोस् त गाइसहरू, पुरै निलो पानी रहेको छ होइन, पुरै गहिरो खोला यो चाहिँ यताको होइन। यहाँनिर चाहिँ अहिले त यस्तो छ भने बर्खामा चाहिँ झन् कस्तो होला होइन, पुरै बर्खामा चाहिँ यहाँ उर्लेर नै आउने गर्दछ होला सायद होइन। झुलुङ्गे पुल चाहिँ एकदम दामी रहेछ। अब हामी चाहिँ यहाँबाट पारी चाहिँ जाँदैछौँ। झुलुङ्गे पुल हल्लिँदा पनि भुइँचालो आए जस्तो लाग्दो रहेछ क्या, दामी हल्लिँदो रहेछ होइन पुरै। अनि हुस्सुले गर्दा चाहिँ अलिकति भ्यू चाहिँ खासै भने जस्तो देखिएको छैन होइन। म चाहिँ यतिखेर पारी जाँदैछु होइन, पारी चाहिँ के कस्तो रहेछ त्यहाँनिर चाहिँ हेरौँ न भन्ने खुल्दुली भयो क्या मनमा होइन। जे होस् आइसकेपछि पहिले आउँदा जस्तो छ कि अलिक फेरिएको छ होइन, पारी चाहिँ कस्तो भइरहेछ त्यसको लागि चाहिँ म चाहिँ अहिले चाहिँ जाँदैछु। अहिले चाहिँ म चाहिँ पारी आइसकेको छु होइन, झुलुङ्गे पुलबाट उत्रिसकेको छु। अब यता चाहिँ के छ हेर्दैछु म, जे होस् होइन, यताबाट जाउँ न। चाहिँ म चाहिँ यता आइसकेको छु होइन, यहाँ चाहिँ मन्दिरहरू रहेको छ, मन्दिर देख्न सक्नुहुन्छ होइन। अनि यो मन्दिरतर्फ चाहिँ अहिले चाहिँ म घुम्न आएको छु होइन। जे होस् दामी छ, अलिक राम्रो बनाइएको रहेछ अहिले चाहिँ होइन। अनि यतापट्टि पनि छ होइन, बस्ने ठाउँ फलाइछ जस्तो, म सायद यो फलाइछ हो कि मन्दिरै होला सायद होइन। यतापट्टि भगवान्को मूर्ति, यतापट्टि चौतारो रहेको छ होइन। जे होस् यहाँ चाहिँ आएर रमाइलो लाग्यो। जे होस् घुम्ने ठाउँ चाहिँ एकदम राम्रो बनाएको रहेछ। यतापट्टि सबै यस्ता मूर्तिहरू राखिएको छ। यता देख्न सक्नुहुन्छ माथि भगवान्को मूर्ति रहेको छ। अब चाहिँ यहाँबाट चाहिँ म चाहिँ जाँदैछु अहिले गाइसहरू। पारीको बाटो चाहिँ त्यस्तै रहेछ पहिलेको जस्तो होइन, तर पनि ठिकै छ। जाँदैछु होइन हाम्रो पार्किङतिर, गाडी भएतिर। अब चाहिँ हामी चाहिँ यहाँबाट घुमिसकेको छौँ होइन, अब चाहिँ हामी लाग्दैछौँ। अनि म चाहिँ उता पारी गएको थिएँ, के कस्तो रहेछ भनेर त्यहाँको पनि तपाईँहरूले हेरिहाल्नुभयो होइन। त्यस्तै रहेछ, जे होस् पहिलेको भन्दा धेरै डेभलप भएको रहेछ होइन। अहिले चाहिँ यहाँनिर चाहिँ पुरै पानी परे जस्तो गरेर शीत झरिरहेछ होइन। अघि खासै त्यस्तो अनुभव भएन घुम्ने क्रममा होला, तर अहिले चाहिँ त्यस्तै भइरहेको। पहिलाको भन्दा चाहिँ धेरै नै डेभलप भइरहेको छ यो ठाउँ होइन। पहिले म आउँदा यस्तो घरहरू थिएन, अनि यतापट्टि होटलहरू यसरी खुलेका थिएनन् होइन। यसरी जे होस् अहिले चाहिँ धेरै नै डेभलप भएको छ यो टुरिज्म क्षेत्रको लागि चाहिँ होइन। यता देख्न सक्नुहुन्छ, जे होस् डेभलप हुँदैछ, राम्रो छ एकदम। यता चाहिँ यहाँनिर होइन गेट छिर्ने बाटोमा चाहिँ अरू पनि पुल रहेको छ होइन। यहाँ चाहिँ बर्खाको बेलामा चाहिँ यता धेर भएको पानी चाहिँ पठाउने ठाउँ होला सायद होइन, यहाँबाट चाहिँ यस्तो। त्यही भएर चाहिँ यहाँनिर चाहिँ माथिबाट हिँड्नको लागि चाहिँ बर्खामा चाहिँ युज हुने गरी चाहिँ यहाँनिर चाहिँ यो पुल चाहिँ यसरी बनाइएको छ। अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ दोमुखाबाट चाहिँ लाग्दैछौँ। अब हामी चाहिँ दोमुखाबाट चाहिँ हिँडिसकेका छौँ। जस यात्रा चाहिँ राम्रो भयो, एकदम रमाइलो भयो घुम्न चाहिँ होइन। अनि तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ दोमुखा चाहिँ होइन। अघि मैले देखाइहालेँ, हेरिहाल्नु भयो तपाईँहरूले ब्लगमा। चाहिँ हामी चाहिँ यहाँ घर आइपुगिसकेका छौँ होइन गाइसहरू। अब यहाँ त यहाँ आउनुहुन्छ, हामी सबैजना चाहिँ आइसकेका छौँ। अनि आजको भ्लग चाहिँ अब सकिसक्यो होइन। आजको भ्लग चाहिँ यति नै हो। तपाईँहरूलाई कस्तो लाग्यो जस्ता जस्तै कमेन्ट गर्नु होला। अनि अरू अरू भ्लगको लागि चाहिँ मेरो युट्युब च्यानल सुमन बिष्ट वानलाई चाहिँ सबैजनाले सब्सक्राइब गर्नु होला र बेल आइकनलाई दबाएर चाहिँ नोटिफिकेसन तपाईँहरूको मोबाइलमा पहिले हुनको लागि चाहिँ सबैजनाले बेल आइकन पनि दबाउनु होला भन्दै आजको यो भ्लग चाहिँ यही सक्यो गाइजहरू। हस् त, धन्यवाद, thank you,